नमस्कार। धितोपत्र बोर्डले मार्जिन कर्जा सम्बन्धी निर्देशिका जारी गरेको छ। 2074लाई रिप्लेस गर्दै 2082 फागुन 1 गतेदेखि लागू हुने गरी यो प्रकाशित भए सँगसँगै व्यापक जनचासो पनि प्राप्त भएको छ कि यो भनेको के हो, कसरी सुविधा लिने, यो फाइदाजनक हो कि होइन, यी विषयमा आफूले जानेको बुझेको कुराहरू सेयर गर्न उपस्थित भएको छु। यसले कसरी काम गर्छ यो विषयमा पनि उदाहरणसहित यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यो जनरल इन्फर्मेसनबाटै सुरु गरौँ है त। नेपाल धितोपत्र बोर्डले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 स्वीकृत गरेको छ। बोर्डको हालै बसेको बैठकले यसअघि रहेको 2074को निर्देशिकालाई खारिज गर्दै नयाँ व्यवस्थासहितको निर्देशिका आगामी फागुन 1 गतेदेखि लागू गर्ने निर्णय गरेको हो। यस निर्देशिकाले विशेष गरी सेयर लगानीकर्तालाई धितोपत्र दलाल व्यवसाय मार्फत सेयर खरिद गर्नका लागि ऋण सुविधा प्राप्त गर्ने बाटो खोलेको छ। अर्थात् यो ब्रोकर मार्फत हामीले ऋण लिने हो। योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि ब्याङ्कले नै यो काम गरिरहेको थियो। ब्याङ्कले धितोमा सीमा लगाउने, कहिले खोल्ने, यो एकदम फ्लक्चुएटिङ भयो नि त। र त्यसको एउटा राम्रो विकल्पको रूपमा चाहिँ ब्रोकर हुन सक्छ भन्ने कुरा त पहिलेदेखि थियो र त्यो इन्टरनेसनल प्र्याक्टिस पनि थियो। भनेपछि यहाँ चाहिँ अब ब्रोकरबाट यो हुन लागेको छ। मार्जिन कारोबार भनेको चाहिँ लगानीकर्ताले आफूसँग भएको थोरै रकम राखेर ब्रोकरबाट थप रकम सापटी लिई सेयर खरिद गर्ने प्रक्रिया हो। निर्देशिका अनुसार लगानीकर्ताले सुरुमै ब्रोकरलाई बुझाउनु पर्ने रकमलाई चाहिँ प्रारम्भिक मार्जिन भनिन्छ। यदि सेयरको मूल्य घटेर निश्चित सीमाभन्दा तल गएमा ब्रोकरले लगानीकर्तालाई थप रकम जम्मा गर्न आग्रह गर्छ, जसलाई चाहिँ मार्जिन कल भनिन्छ। बोर्डले सबै सूचीकृत कम्पनीहरूको सेयरमा मार्जिन सुविधा नपाइने कुरा प्रष्ट पारेको छ। निर्देशिकाको बुँदा नम्बर 3 अनुसार मार्जिन कारोबारका लागि योग्य हुन कम्पनीहरूले निम्न मापदण्ड पुरा गर्नुपर्छ। एउटा कम्तीमा 25 लाख किता सर्वसाधारण सेयर सूचीकरण भएको हुनुपर्छ। त्यो लक भएको छ भने त्यो बाहेक। अनि नेटवर्थ चुक्ता पुँजी बराबरको वा सोभन्दा बढी भएको हुनुपर्छ। अर्थात् 100 पेड हो नि त प्रति किता प्राय। नेटवर्थ 100 भन्दा बिलो छ भने त्यो योग्य हुँदैन। अनि पछिल्लो 3 वर्षमा 2 वर्ष खुद नाफा गरेको हुनुपर्छ। प्रारम्भिक सार्वजनिक निष्कासन पश्चात निष्कासन भएको सेयर सूचीकरण भएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्छ। भनेपछि यसले चाहिँ अहिले चलिराखेको बजारको ट्रेन्डलाई केही चुनौती दिएको छ। कस्ता कस्ता कम्पनीहरू एकदमै रफ्तारमा चल्थे भन्दा अत्याधिक लो क्याप अनि घाट नेटवर्थ नेगेटिभ भएको, आइपिओबाट आउन साथ जो लकिङ पनि हुन्छ नि त, त्यो थियो भने अब त 25 लाख किता कम्तीमा सर्वसाधारण सेयर सूचीकरण भएको हुनु पर्यो, त्यो पनि लक छ भने त पाइएन। आइपिओबाट 2 वर्ष कम्तीमा भएको हुनु पर्यो भने चाहिँ 3 वर्ष त यसै पनि लक हुन्छ। भनेपछि अहिले बजारको ट्रेन्डलाई चाहिँ यसले चुनौती दिन सक्छ मेरो विचारमा। अनि ब्रोकर कम्पनीलाई मात्रै होइन, ब्रोकरलाई पनि केही क्राइटेरिया छ, जस्तै चुक्ता पुँजी 20 करोड भएकै हुनुपर्छ, राफसाप सदस्यता प्राप्त गरेको हुनैपर्छ, निक्षेप सदस्य वा निक्षेप सदस्य कम्पनीको सेयर धनी रहेको वा सहायक कम्पनीको रूपमा रहेको धितोपत्र दलाल व्यवसायीको मुख्य कम्पनीले निक्षेप सदस्यता प्राप्त गरेको हुनुपर्छ। यो ब्रोकरको लागि लागू हुने भयो। तपाईँले चलाइराखेको ब्रोकर यो क्राइटेरियाभित्र पर्छ कि पर्दैन त, त्यो ब्रोकर मार्फत पनि जानकारी लिन सक्नुहुन्छ। त्यस्तै लगानीकर्ताले सेयर खरिद गर्नु अघि कम्तीमा 30% रकम ब्रोकरको प्रारम्भिक मार्जिनको रूपमा राख्नुपर्छ। 30% जुन प्रारम्भिक मार्जिन भने के हो भनेको थिएँ नि, त्यो 30% हो। अर्थात् तपाईँ 100 रुपियाँको सेयर किन्न चाहनुहुन्छ भने 30 रुपियाँ चाहिँ अहिले नै के गर्नु पर्यो त, तपाईँले ब्रोकरलाई दिनु पर्यो र बाँकी 70 रुपियाँ चाहिँ के गर्छ त, ब्रोकरले तपाईँलाई सेयर किन्न दिन्छ। जस्तो यसलाई अहिले उदाहरणको रूपमा एकछिनमा पनि प्रश्न पारौँला। यदि लगानीकर्ताले तोकिएको समयमा थप रकम वा सेयर जम्मा नगरेमा ब्रोकरले उक्त सेयर आफै बिक्री गरी आफ्नो असुली गर्न सक्ने अधिकार दिएको छ।
यो भनेको चाहिँ कारोबार सुरु भएपछि बजार मूल्य तलमाथि हुँदा, यो बुँदा अनुसार तलमाथि हुँदा लगानीकर्ताले सधैँ 20% सम्भार मार्जिन कायम राख्नुपर्छ। मतलब त्यो सम्भार मार्जिन भनेको चाहिँ 20% चाहिँ एटलिस्ट हुनुपर्छ भनेको हो। अहिले म उदाहरण दिएर यो कुरा पनि प्रश्न पार्छु। ब्रोकरले आफ्नो प्रमाणित नेटवर्कको 5 गुणासम्म मार्जिन कारोबार सुविधा उपलब्ध गराउन सक्नेछन्, तर कुनै एक ग्राहक वा उसको परिवारलाई कुल उपलब्ध गराएको सुविधाको 10% भन्दा बढी ऋण दिन पाइने छैन। ब्रोकरले हरेक दिन बजार मूल्यका आधारमा लगानीकर्ताको मार्जिन हिसाब राख्नुपर्ने हुन्छ। यो मार्क टु मार्केट भन्छ कि यसलाई। नयाँ निर्देशिकाले पारदर्शितामा पनि जोड दिएको छ। ब्रोकरले मार्जिन कारोबारका लागि छुट्टै मार्जिन ट्रेडिङ अकाउन्ट र मार्जिन ट्रेडिङ डिम्याट अकाउन्ट खोल्नुपर्ने हुन्छ। जस्तै तपाईँले अहिले चलाइराखेको त्यो काम लाग्दैन, तपाईँकै नागरिकता नम्बरबाट यही डिम्याटलाई आधार बनाएर उसले छुट्टै, जस्तो फिक्स डिपोजिट गर्नलाई छुट्टै फिक्स डिपोजिट अकाउन्ट खोल्नुपर्छ नि, हो त्यस्तै छुट्टै डिम्याट र छुट्टै ट्रेडिङ अकाउन्ट चाहियो। साथै ब्रोकरले हरेक दिन भएको मार्जिन कारोबारको विवरण भोलिपल्टै नेप्सेलाई बुझाउनु पर्नेछ र नेप्सेले त्यो चाहिँ जानकारी दिनुपर्नेछ भनेको छ। अब यो कन्डिसनहरू धेरै मैले टेक्स्ट फर्मेटमा राखेँ होइन, तपाईँलाई कन्फ्युज पनि भयो होला यसले कसरी काम गर्छ भन्ने। म तपाईँलाई यो कन्डिसनहरूलाई एकदम सिम्प्लिफाई गर्न चाहन्छु। जस्तै तपाईँले चाहिँ बाइङ गर्नुभयो, ल एक लाखको सेयर किन्नुभयो, तपाईँले 30,000 पहिल्यै दिनुभयो भनेपछि तपाईँको इक्विटी 30% भयो, फाइन 1 लाख बराबरको सेयर किन्नुभयो होइन, यो बुझिहाल्नुभयो। अब बजार त भने जस्तो सधैँ हुँदैन, अब फाइदा भएको कुरा नगरौँ, फाइदा भएपछि तपाईँलाई धेरै राम्रो हुन्छ। मेन कुरा घाटा भयो भने के गर्ने भन्ने कुरामा ज्यादा सशङ्कित हुनुपर्ने हुन्छ हामी चाहिँ यस्तो कन्डिसनमा। त्यही भएर म अहिले फाइदाको यस्तो उस्तो भन्नुभन्दा घाटाकै उदाहरण दिएर चाहिँ त्योबाट सकेसम्म सर्भाइभ हुन कोसिस गर्ने आइडिया यहाँहरूलाई सेयर गर्न चाहन्छु। मानौँ कि 10%ले बजार फल भयो र 90,000मा झरो सेयरको भ्यालु। अब हजुरको इक्विटी 30,000 हुँदैन के, जति फल भयो त्यो चाहिँ तपाईँको इक्विटीबाट डिडक्ट हुन्छ, पर्सेन्टेजको आधारमा होइन। भनेपछि अब इक्विटी 20,000 कायम भयो के। र इक्विटीको एकदम फर्मुला एकदम सिम्पल छ। करेन्ट मार्केट भ्यालु भनेको 90,000 माइनस लोन, लोन कति 70,000 हो नि त होइन, 70,000 हो नि त सुरुमा हामीले गरेको। भनेपछि हामी यसरी 70,000 गर्दाखेरि चाहिँ यो 20,000 आयो नि, हो 20,000 चाहिँ अब इक्विटी हुन आउँछ। अब इक्विटी पर्सेन्टेज चाहिँ 22 भनेपछि अहिलेसम्म स्मल फलमा तपाईँलाई त्यस्तो धेरै टेन्सन भइहाल्दैन। 20% यो सम्भार मार्जिन भने अघि नै तपाईँले बुझ्नुभएको थियो कि थिएन, यो 20% सम्भार मार्जिन भनेको चाहिँ यही आएको हो क्या, यही 22% आयो, राम्रो भयो है। अब 22% आयो, 22% भनेको बुझ्नुभयो नि, 20,000 डिभाइडेड बाई 90,000 इन्टु 100 है, यो पनि बुझाइहालौँ, इन्टु 100 गर्दा 22%। अब हेर्दा हेर्दै बजार फल भयो 87,500मा झरो, एक्ज्याक्ट 20मा भने अब तपाईँलाई वार्निङ प्राप्त भयो, अब गडबड छ। अब यदि 87,000 भन्दा तल झऱ्यो भने यो 20% भन्दा बिलो हुन्छ, 17%मा झर्न साथ मार्जिन कल आउँछ। मार्जिन कलमा हजुरलाई चाहिँ दुईवटा कन्डिसन प्राप्त हुन्छ। मैले यहाँ माथि पनि भने, तपाईँले थप रकम वा सेयर जम्मा नगरेमा कि त सेयर किनेर थप दिनु पर्यो कि त रकम दिनु पर्यो होइन, थप रकम दिनु पर्यो, अन्यथा हजुरलाई के हुन्छ त, यही हुन्छ, उक्त सेयर आफै बिक्री गरी आफ्नो असुली गर्न सक्ने अधिकार निर्देशिकाले ब्रोकरलाई दिएको छ। मेरो घाटामा किन सेल गरिस् भनेर तपाईँले ब्रोकरसँग किचिच गर्न मिल्दैन। यो पुरा त्यो डकुमेन्टै हुन्छ, तपाईँसँग सम्झौता नै गर्छ नि उसले है। यसरी चाहिँ यो कन्डिसनहरू चाहिँ तपाईँले बुझ्नुभयो होला है। ओके, अब यो मेन्टेनेन्स मार्जिन जुन 20% भनेको छ त्यसको एकदम ठुलो महत्त्व छ क्या यहाँ। यसले चाहिँ ब्रोकरलाई प्रोटेक्ट गर्छ अनि यो समग्र प्रणालीलाई पनि प्रोटेक्ट गर्छ। किनभने ब्रोकर त तपाईँको भोलि त जति पनि लसमा होल्ड गर्यो भने त उसले त 70,000, तपाईँले 30,000को रिस्क लिनुभयो होला, उसले त 70,000को रिस्क ल्याएको छ नि त। मैले 1 लाखको इक्जाम्पलमा भनेको। भनेपछि ब्रोकर डिफल्टमा जानु त भएन।
अर्को सिस्टम पनि डिफल्टमा जानु भएन नि त। यो सिस्टममाथि नै क्वेसन आउँछ यदि यसलाई चाहिँ मेन्टेनेन्स मार्जिन कायम राखेन भने। यो फेरि ग्लोबल प्र्याक्टिस हो, नेपालमा मात्रै होइन। यो अमेरिकामा तपाईँको 50% अग्रिम भुक्तानीको नियम छ, इन्डियामा पनि 20-30%, 30-40% छ होइन। अनि इन्भेस्टरलाई पनि प्रोटेक्ट गर्छ, किनभने हाम्रो बानी के छ भन्दा लसमा ज्यादा होल्ड गर्ने के, भनेपछि तपाईँले ठुलो क्षतिमा त होल्ड गर्नुहुन्न नि त। यो कन्डिसनमा तपाईँ बाध्यतावश नै सेल गर्न सक्नुहुन्छ भनेपछि यहाँबाट एउटा तपाईँलाई के भयो त, ठुलो ह्युज लसबाट चाहिँ तपाईँ के हुने हुनुभयो त, केही अलिकति सेफ हुन्छ कि भन्ने एउटा अनुमान चाहिँ छ। यसका फाइदा र बेफाइदा दुवै छ। पहिला फाइदाका कुरा गरौँ अब है। हायर बायर पावर छ, तपाईँसँग चाहिँ 1 करोड छ भने त तपाईँले त झन्नै पाउनुभयो त धेरै है। तपाईँसँग यदि 30 लाख रुपियाँ छ भने 1 करोडको पाउनुभयो भनौँ न, तपाईँको कति बाइङ पावर आयो हेर्नु त। अर्को opportunity during strong uptrend. अपट्रेन्डमा त यो एकदम वरदान नै हो फेरि है। अपट्रेन्डमा तपाईँलाई थोरै लगानी गरेर ह्युज मुनाफाको चान्सेस छ। बुल मार्केटमा यति राम्रो कमाइ हुन्छ थोरै अमाउन्टमा। अर्को यो इन्टरनेसनल्ली एक्सेप्टेड टुल हो। यसमा अझ इन्टरनेसनली त अर्को के छ थाहा छ, ब्याङ्क मार्फत जुन मार्जिन कर्जा हुन्छ नि, हामी बेला बेलामा यो क्याप खारेज गर खारेज गर भन्थ्यौँ नि, त्यो इन्टरनेसनल्ली त्यहाँ ब्याङ्कबाट हुँदै हुँदैन, सबै ब्रोकरबाट हो। भनेपछि हामी पनि एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा प्रवेश गरेका छौँ है। अब लगानीकर्ताको पर्सपेक्टिभबाट यो फाइदाको कुरा भयो भने लगानीकर्ताकै पर्सपेक्टिभबाट चाहिँ यसका बेफाइदाका कुरा गरौँ। फाइदाभन्दा घाटामा ज्यादा बढी घाटा हुन्छ है। फाइदामा जति फाइदा हुन्छ घाटामा त्योभन्दा ज्यादा घाटा हुन्छ क्या। जस्तो मैले यहाँ हायर बाइङ पावर त भने, तर डाउन ट्रेन्डमा हायर बाइङ पावर भइदियो भने त फेरि सकियो त कुरा। यसले जस्तो स्टक चाहिँ 10% फल भयो मानौँ, कुनै स्टक 10% फल भयो भने तपाईँको त्यो हिसाबले त 10,000 मात्रै क्षति हुने हो, तर हजुरको क्यापिटल त 30,000 हो नि। मैले 1 लाखको इक्जाम्पलमा भनेपछि हजुरलाई 30,000मै 10,000 लस भइदियो नि त, भनेपछि हजुरको त 33% गयो। 10% फल हुँदा 33% जान्छ क्या, त्यस्तो हुन्छ। किनकि हजुरले त 70,000को पनि त लस कसले बेहोर्छ त, हजुरले बेहोर्नु पर्यो होइन। त्यसरी खराब समयमा चाहिँ फोर्स सेल हुन जान्छ। प्राय नेपालको बजार चाहिँ 20% होइन जति झरेपछि प्राय बटम लाग्छ, 20-30% झरेपछि होइन। भनेपछि कता कता त्यो किन्ने टाइममा चाहिँ तपाईँको फोर्स सेल हुन्छ कि जस्तो मलाई लाग्छ। हुन त टुप्पाबाटै झर्या भए चाहिँ 40, 50, 60, 70, 80 जतिसम्म पनि झर्न चाहिँ सक्छ होइन। तर अब घटेपछि बाउन्स ब्याकको प्रोभाबिलिटी त हुन्छ नि त, घटेपछि किन्नुपर्छ पनि भन्छन्, भनेपछि त्यो फाइदा त यहाँबाट प्राप्त भएन त्यसरी। अनि तपाईँको अर्को बुझ्न पर्ने कुरा, यो मार्जिन लोन चाहिँ फ्री मनी होइन, यसको ब्याज पनि तिर्नुपर्छ तपाईँले, सेवा शुल्क पनि तिर्नुपर्छ। कतिपयले अब सेवा शुल्क तिर्यो भने ब्याज नलिन पनि सक्लान्, अब सेवा शुल्क नलिने ब्याज मात्रै लिने पनि भन्लान्, या कुनै न कुनै तरिकाले त्यो 70,000 तपाईँलाई दिए बापत उनीहरूले केही न केही चाहिँ लिन्छन् है। त्यो कार्यविधिमा प्रष्ट रूपमा यति पर्सेन्ट हुनुपर्ने, ब्याज लिन पर्ने नहुने त्यस्तो छैन होइन। यसमा त्यो चाहिँ सम्झौता पत्रमा उल्लेख गरे हुन्छ क्या, त्यो कुरा चाहिँ त्यहाँ लेख्या हुन्छ। अर्को प्यानिक चाहिँ अलिक छिटो हुन्छ, बजार घट्यो भने त तपाईँको त धेरै ठुलो हुन्छ भनेपछि तपाईँलाई चिडचिडाहट बढी हुन्छ, त्यो पनि तपाईँले चाहिँ बुझ्नु पर्यो। अब फाइनल्ली लोन लिनु अगाडि तपाईँले के के कुरामा ध्यान दिनु पर्यो भन्दा स्टक सेलेक्सन। सेभनले त भनेको छ यो यस्तो भएकोमा मात्रै हामी दिन्छौँ भनेर, तर त्योभन्दा पनि फर्दर रहेर सकेसम्म एकदमै गिरावटको प्रोभाबिलिटी कम भएकोमा लगानी गर्नु पर्यो। त्यसको लागि केही टेक्निकल चाहियो, केही फन्डामेन्टल चाहियो, केही रिस्क म्यानेजमेन्टका कुरा चाहियो। दोस्रो इन्ट्री। इन्ट्री भनेको एकदम टाइममा हुनुपर्छ, टुप्पोमा भयो भने गाह्रो हुन्छ। र टुप्पो र बटम डिफाइन गर्नको लागि हामीसँग जे जे अभाइलेबल छ त्यो सिक्नु पर्यो। केही टेक्निकलले बताउला, केही फन्डामेन्टलले बताउला। Next predefined exit rule चाहियो तपाईँलाई, कि मतलब म योभन्दा तल चाहिँ कुनै पनि हालतमा होल्ड गर्दिनँ, म फोर्सफुल्ली सेल हुन दिन्न, यो चाहिँ तपाईँभित्र इनर कन्फिडेन्स हुनुपर्छ।
त्यसपछि इन्ट्रेस्ट पेइङ क्यापासिटी पनि अलिकति हुनु पर्यो। अनि तपाईँलाई मेरो सुझाव चाहिँ पार्सियल मार्जिन लोनको सुविधा प्रयोग गर्नुहोला, फुल्ली चाहिँ अलिक गाह्रो हुन्छ। लास्टमा म भन्छु कि यो मार्जिन लोन आउँदैमा खराब ट्रेड यसले सुधार्ने होइन, नतिजा छिटो आउने हो। त्यो नतिजा राम्रो पनि छिटो आउँछ र नराम्रो पनि छिटो आउँछ। प्रोफिटेबल ट्रेडरलाई छिटो धनी बनाउँछ यसले भने लस ट्रेडरलाई यसले सखाबै पनि पार्न सक्छ, ख्याल गर्नुहोला। यति कुरा भन्दै यो भिडियो टुङ्ग्याएँ। आशा छ कि यो भिडियोले यो सम्बन्धी धेरै कुरा क्लियर भयो होला यहाँहरू समक्ष। अर्को भिडियोमा फेरि भेट्छु यस्तै उपयोगी। धन्यवाद।